ल।
छैन है, अलिक ढिलो पनि छ होइन।
ओइ, ठुलो छ यहाँ त, ठुलो पो छ त सर्प त।
अनि ससुरा बारू छ बुहारी।
हेलो, नमस्कार सबैलाई, गुड मर्निङ। ल, एक बिहानी आज चाहिँ है, आज चाहिँ हामी आज 2082 साल 4 महिना आज 6 गतेको दिन, साउन 6 गते भनौँ न, 6 गते दिन चाहिँ आज हाम्रो काइँला दाईको रोपाइ छ है, धान रोप्ने रोपाइ। त्यहाँनिर आज म पनि सघाउन जाँदैछु है। त्यसको लागि आज धान रोपेको म तपाईँहरूलाई देखाउने छु है आजको दिन। ल, अब यहाँ हामी गोरु बाँध्न लागेका छौँ। यहाँ भाउजूले गोरु निकाल्दै हुनुहुन्छ। ल, यस्तो छ आजको दिन चाहिँ हाम्रो धान रोपाइ हुनेछ दह्रो। अब खाइसक्यो होला, खाइसकेन घाँस? ल, गोरुहरू यही है। ल, उठ, ल। ल, यही गोरुहरू। ल, आज रोपाइ डेन्जर हुनेछ है। ल, गोरुहरू एकदम मसुर मसुर छ नि हौ। यता जा। ल।
यो गोरुको त बेहोरै छैन हौ। हो। हाम्रो नर्को छ होला, हेर्नु न बकसमा एउटा छ होला, अरू।
फल झुन्डिरहेछ, फल। ओ र र र र र र, दियो जामाले। आज यिनीहरूको धान रोपाइको दिन। ल हिँड। अब जोत्नु हिँड, जोत्नु हिँड। म बोक्छु। ए,
तिमीले दबाई चाहिँ बोक्दैन।
खै यहाँ।
दबाई चाहिँ बोक तिमीले, ऊ चाहिँ।
ल, अब हामी चाहिँ धान रोप्न हिँड्यो है आज असार 6 गतेको दिन। पहिलोचोटि म नि हिलोमा छिर्दैछु आज। ल। यो नि कहाँ हिँडेको? हाँ? खेत किन? धान गोड्नु? हाँ? के गर्नु? धान रोप्नु? ए हो। ल, हाम्रै प्यारी सिवानी भत्नी। ल, यसरी है त।
त्यस्तो भएर हिँड्नु।
ओ my God, हिलो रहेछ। यस्तो छ, पानी नपरेको कारणले। जा। पानी नपरेकोले यस्तो छ है हालत अहिले। ए, जा। जा। पानी नपरेकोले धान रोप्नुलाई एकदम समस्या भइरहेछ हौ। पानी असारमा परेन, असारमै ल रोपिसक्ने धान। अस्ति अलिक परेकोले अहिले अलिक सहज चाहिँ भयो, तर सुकिसक्यो।
साला बटुवा।
काइलाहरूको पनि पहिलेको जति चाहिँ भएको छैन है, अलिक ढिलो पनि छ होइन। आइसकेर त यहाँ मराएर त्यहाँदेखि तलसम्म पेल्लेल्लेले तानिदिएर गयो ओह्रालै ओह्रालै। ऊ सरू भाउजू अर्को नै त उहाँहरूको त किचनै भड्केर किचन भड्काइदिएर अनि यो भरे त फेरि हामी जाँदा त बिचरा भाउजूले बनाउनु।
दाँत लडेर बोकाले हान्नु नि रहेछ। पानी भयो।
अलिक घटाउनु।
ल गाइस, हामी चाहिँ यहाँलाई के भन्छ माउन्टेन ड्यू ट्वाङ। ल
ट्वाङ पो हाल, ट्वाङ त खान्छु पिउँछु।
ल धान रोप्न सुरु भइसक्यो है। ल यसरी म यहाँ निगरानी गर्छु है, कसले छिटो रोप्दो रहेछ। धान रोपाइ आइसक्यो है, पल्लो छेउ आइपुग्न लाग्यो। ल एकदम
त्यहाँदेखि नच्ने रोप्ने हो।
डगी।
अनि नाच्ने हो। नाच्ने रोप्ने।
तल डल्ली डल्ली बुहारी प्यार प्यार गर्दै हुनुहुन्छ त्यहाँ। अलिक मलाई रोप्ने क्या, बोल्ने मात्र होइन।
के गर्नु अब, सक्दा त रोप्दै त।
ए कान्छा, यो भिडियो नगर्नु नि हौ, लाजामा।
ला नाना, यो भिडियो यस्तोले कम्ती राम्रो हुन्छ। धान रोप्नु।
तिमीले रोप्छ होला, आफ्नै
अहिले कहाँ गएको छैन?
मिठो नमिठो भयो होला नि, भाग्दैछ होला नि।
मिठो नमिठो
आयो हो गएको
आफ्नो भागमा जे छ त्यही।
के अरे, आस लाग्दो केटो जेठा पऱ्यो भने जति।
ल यसरी असार 15 मा रोप्नु पाइएन, साउन 6 गते लु यसरी।
के गर्ने हौ?
त्यो हाम्रो विष्णु बुहारीलाई चाहिँ उता अलिक गहिरो गरेर नपठाउनु है, डुबिहाल्छन् फेरि।
मान्छे होइन हामी।
यता डाँडा डाँडा मात्र राख्नु हाम्रो बुहारीले। 1 2।
अनि ससुरा बाहरू छँदैछ त, बुहारी डुबे पनि
डरले कामेको हेर न यहाँ। ल उता हिँड हिँड हिँड, कुलु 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 आइज। आइया काँडा पो रहेछ नि त। अरे बाबा, यहाँ म चाहिँ हाम्रो जुरेली ग्याङमा, रुपी ग्याङमा जानु पर्यो।
रुपी क्या अरे ला।
मलाई जसुकैले जे भनोस् बालै मतलब, हिलो खेलौँ कि नखेलौँ जसुकै होस्, जसले जसुकै भनोस् मलाई के मतलब लाग्दैन।
कसले के भनौ बुहारी?
आफ्नो मेलोमा जान्छ नि कुरो।
ए मेरो मेलो
त्यही
हेर न, हिलो नखेल्नु पर्यो भनेको।
ल
त्यही भएर बिहान बिहानै नखानु है भनेको के हो होला।
लास्टमा खेल्नु अरे क्या?
लास्ट टाइममा त निस्केको छ त अन्न।
हुन्छ हुन्छ, गर्मीमा त हुन्छ है, हुन्छ। मेरो लागि चाहिँ हुन्छ।
खोला पनि आएको थिएन ल पानी।
ए ऊ यत्रो बोकेर धरिरहेको छ, मलाई मजा।
जिउ त कन्ट्रोल गरेको, खुट्टा कन्ट्रोल गर्नै सकिँदैन।
अब त डल्ले डल्ला भएपछि त्यस्तै हो।
डल्ले डल्ला होइन, यो मोटोपनको अवस्था हो।
डाइलेक्ट त
यो मोटोपन भएपछि जिउ कन्ट्रोल पनि खुट्टा कन्ट्रोल हुँदैन नि होइन भाउजू? चिप्ली जान्छ।
ए म थाम्छु, थाम्नै सक्दिनँ।
थाम्नु नि त, नचिप्लिनु भन्छु चिप्ली।
अरे अरे कसलाई मन परायो गोरुले?
यो हिलोमा नखेल्नेहरूलाई त चुप चुप गर्नु पर्थ्यो क्या। आज त धनीलाई त लु पाउनु पर्छ त।
ए ल, म मान्छे हो, त्यो पनि सही छु।
आज त बोल्छ, अब त आएको जुत्दै जुत्दै बोल्ने हो नि अब।
अनि काका त के हो?
कुन चाहिँ काका? ए काका त के त हौ साथी नि। Don't mind है फेरि हाम्रो काका साथीलाई चाहिँ के अरे नाम त के पो हाम्रो दिदी फुलुङ राईज्यूलाई चाहिँ उयो गर्नुपर्छ होइन, सम्मान गर्नुपर्छ।
त्यो खाऊ नबोले कि मलाई दिइहाल मकैहरू।
ए खानु नि।
ल यसरी हाम्रो चाहिँ थुक्पा खाजा है, यहाँ भाउजूहरूले यहाँ बुहारीहरूले बनाएर ल्याइसक्नु भएको छ र हामी यहाँ हलीहरूलाई सुरुमा दिएर रोपारीहरूलाई चाहिँ पछाडि दिनेछौँ र खानेछौँ। र म पनि खाना रेडी हुन आँटेँ अब।
लादाकाले कहाँ गयो?
ओ ल यहाँ आऊ। ओ ल टाकाले खाऊ।
अमिलो लिनु पठाउनु पर्छ अमिलो।
ल ल यसरी ल ल रोक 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 आइज।
खै कताको दिनेशहरू?
खै अस्ति त पुरा भोक लाग्यो भन्दैछ, अहिले खाजा ल्याएपछि चाहिँ कता पुग्छ हिँड्नुभयो।
ल
मेरो टङ्की त डुबेर मरिगयो। ओइ ठुलो छ यहाँ त, ठुलो पो छ त सर्प त।
तिम्रो हात
खाना दिनु मै भए पनि खाना हुन्छ।
नानी नानी हात धो न, हो त्यही पानी।
निलिमा यो पानी उहाँ पर
थुक्पा ल खाजा अब खाँदैछौँ।
अहिले लर्की ल्याएर कुट्नु पो जानुपर्छ।
ल ल
झन् राम्रो नि, मेरो घर बोकेर लान्छु नि। तेरो बाउ हो
काली त अलिकति उयो हाल त, भाउजू त उयो हाल्नु प्याज र उयो खोर्सानी
के पिस्यो खोर्सानी पनि
भयो भयो। यसरी खाने हो। आमा त्यो ठुलै आएछ,
अघि कराउने मान्छेहरूको अनुहार हेरौँ त कता।
कपालले कता कता फोन राख्यो हौ, कहाँ राख्यो तिमीहरूको फोन?
ऊ त्यो बाइकमा ब्यागमा झुन्डाएको थियो नि त।
कस्तो छ त्यहाँ
स्वादिष्ट छ एकदम रसिलो मिठो।
काले? ऊ त्यहाँनिर मेरो फोन राखिदिए त त्यो पर मिना भाउजूको झोलामा। यहाँ एकछिनमा गर्नुपर्छ
फाइदा।
त्यो भाउजू झोल मासु लाउनु आउनु, झोल र मासु मात्र त
पहिले मासु।
झोल मात्र दिनु।
तेरो मेलाई हेलमारलाई जहिले खाजा पकाउनु लाउँछ।
त्यही भनेको म त हैंलाले भेनाले हेलमाहरू गर्दा म आफै पकाउँछु भन्दै थियो।
ल हेल्पा खाऊँ है।
आज त यहाँ नानाले जान्नु भएन नि, हेल्पाले खाजा पकाउँछु भन्दै थियो।
नानीहरूलाई पहिला दिइहाल्नुपर्छ नि।
दिनु दिनु केटाकेटीलाई।
लु आऊ है,
ल थप्दै खाने हो भगाइले।
कान्छ।
भयो भाउजू।
हात खुट्टा धोएर आइज न, अब म तँलाई यहीँनिर अहिले
अब यहाँ तल गयो त मार्छ पो त तिमीहरूलाई त।
नाटक नदेखा ल।
ल यसरी चिसो बाँड्दैछ हाम्रो बहिनीले, हाम्रो हेल्पाले
भाइ ऊतिर सबै रोपिदेऊ है मोमाहरूलाई।
खाजा
थुक्पा खाजा खाँदै हुनुहुन्छ। ल
लाजे बिना हेल्पाहरूको खेतालामा।
ल यसरी
खाजा पकाउने तरिका भइरहेको छ अलिक। एकपल्ट चाहिँ बिस्नरले नबेचेको जस्तो पो खाजा त ल्याउनु पर्छ।
होइन लागेको छैन अरे, अब त अघि त अहिले जानु भयो नि त सारेर खानु।
ल
को हाकिम मेसा त ए।
9 बजिसक्यो। ल यसरी
तोडिदिएर पनि पछि दिन्दिनँ।
रोपारीहरू रोप्दैछन् भने हलीहरू गोरु बिसाएर खाजा खाँदैछन् यहाँनिर। ल अनि अब म चाहिँ अब ड्युटी जानुपर्ने भएको कारणले म चाहिँ अब अफिस जाँदैछु है। अब जाने भनौँ न, अब ड्युटी काम त गर्नु पर्यो, त्यो भएको कारणले म चाहिँ अब घरतिर लागेँ है त। ल यसरी रमाइलो तरिकाले धानहरू रोप्दैछन्। ल यसो भन्दै अब म चाहिँ लागेँ र यति भन्दै आजको भिडियोबाट बिदा माग्दै म पनि है लागेँ। हस् त, नमस्कार सबैलाई, बाई बाई।